तिम्रै बाटो
आजको यो कार्यक्रम नेपाली सांस्कृतिक आन्दोलनका र किराँतभित्रका एकजना यस्तै व्यक्तित्वको यो सम्मानमा उपस्थित सम्पूर्णलाई हार्दिक नमस्कार अनि सेवा अर्पण गर्न चाहन्छु। आजको सम्मानित व्यक्तित्वलाई कवि एवं साहित्यकार वरिष्ठ गीतकार भूपाल राईलाई म आसन ग्रहणको निम्ति म अनुरोध गर्न चाहन्छु। यसै गरी हामीसँग थुप्रै विद्वान एवं दिग्गजहरू हुनुहुन्छ। भनौँ अर्थात् आज सङ्गीतका हस्तीहरू आज यो डबलीमा आज हामीले देखिरहेका छौँ र अहिले भने आजको यो सम्मानित व्यक्तित्वको केही भिडियो क्लिप्स हामीले यहाँ प्रस्तुत गर्ने तर्खरमा जुटिरहेका छौँ र म प्राविधिक मित्रहरूलाई आजको सम्मानित व्यक्तित्वको भिडियो क्लिप्स प्रदर्शन गर्नका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो तिम्रै माटो हो तिमीले टेकेको, यो तिम्रै आकाश हो तिमीले ओढेको। आमा यसरी कथा सुनाउँछिन्, अघि बढ्नेलाई खुल्ला बाटो छ, पछि अड्नेलाई मुरी माटो छ। यी चिहान चौतारी निशानीका चित्र, इतिहास नमाग्ने तिमी भूमिपुत्र, तिमी आबादी हौ भस्मे खोरिया हौ, सिस्नुको जरामा फुल्ने सारङ्गी हौ। उठी हिँड्नेलाई यात्रा दायाँ छ, थाकी बस्नेलाई छायै छाया छ। पुर्खाले रोपेको तिमी फुल्दो हाँगा, तिमी आफ्नै घरमा आफै बास नमाग। तिमी मूल ढोका हौ सर्वस्वका धनी, सृष्टिमै तिमी जो थियौ हिमाल मुनि। माथि चढ्नेलाई चुली बाँकी छ, तल झर्नेलाई फेदी काफी छ, फेदी काफी छ।
वरिष्ठ कवि तथा गीतकार भूपाल राईलाई चिन्ने साहित्यिक जमातले कवि भनेर चिन्छन् भने गैर साहित्यिक जमातले गीतकार भनेर चिन्छन्। तर उहाँ भन्नुहुन्छ, गीत पनि कविकै कर्म हो। गीत भनेको कविताकै अर्को गेयात्मक रूप हो। त्यसैले गीतकार भए पनि मूलत उहाँ कवि हो। त्यसैले उहाँको हरेक गीतमा कविताका आधार शर्त भेटिन्छन्। उहाँ भोजपुर बास्तिम 8मा जन्म भई एसएलसीसम्मको अध्ययन गाउँमै सम्पन्न गरी उच्च शिक्षा हासिल गर्न र आफ्नो भविष्यको क्षितिज खोज्न 2034 सालमा उहाँ काठमाडौँ प्रवेश गर्नुभयो। 2034 सालदेखि आरआर कलेजबाट सुरु भएको उहाँको शैक्षिक यात्रा सँगसँगै उहाँको सृजनशील यात्राको प्रभाव पनि सुरु हुन पुग्यो। गाउँमा कक्षा 8 पढ्दादेखि नै कविता लेखन कार्य गरे पनि जब उहाँ काठमाडौँ आउनुभयो र 2034 सालमै गोपाल छाङछाद्वारा सम्पादित छहरा साप्ताहिक पत्रिकामा आमाको सम्झना शीर्षकको पहिलो कविता प्रकाशन गर्नुभयो। त्यही कालदेखि उहाँको लेखनको मूल प्रवाह जोडिन पुग्यो। 2034 सालदेखि उहाँको कविताको मूल यात्रा सुरु भए पनि 2038-39 सालतिर जब उहाँ तत्कालीन रेडियो नेपालसँग जोडिन पुग्नुभयो, तब उहाँको गीत यात्रा सुरु हुन पुग्यो। सैकडौँ गीतहरू लेख्नुभयो, रेकर्ड गर्नुभयो र सुदूर ग्रामीण भेगतिरका श्रोताहरूको लागि उहाँ केही काल गायकको रूपमा पनि परिचित हुन पुग्नुभयो। हजारौँ आरोह अवरोहलाई छिचोल्दै यसरी जीवनको सङ्घर्ष, कविता र गीतको सौन्दर्यलाई जोड्ने क्रममा यसै क्षेत्रलाई आफ्नो अविच्छिन्न कर्म र अभिष्ट बनाउँदै उहाँले आफ्नो जिन्दगीको 3 दशकभन्दा लामो समय लगानी गर्नुभयो र हाल उहाँका कृतिहरू सुम्निमाको तस्बिर कविता सङ्ग्रह, दाजै कविता गाउँमै छ कविता सङ्ग्रह, पहिलो हरफ शिरबन्दी गीत सङ्ग्रह, सीमान्त सौन्दर्य कविता सङ्ग्रह, भूमिगत प्रश्नहरू निबन्ध सङ्ग्रह, आगोले जन्मोत्सव मनाउँदैन आन्दोलन कविता सङ्ग्रह, साथै नौलाखा, मट्टीको कसम र बिम्ब जस्ता सांस्कृतिक वैचारिक श्रव्य क्यासेटहरू पनि प्रकाशित छन्। साथै उहाँले पहाड साप्ताहिक पत्रिका, रामप्रसाद राई स्मृति ग्रन्थ, नवचौमलुङमा विचार प्रधान पत्रिका आदिको सम्पादन कार्य समेत गरिसक्नु भएको छ। 40को दशकदेखि खास गरी कविता, गीत र आफ्ना निबन्धहरूमा उहाँले वर्गीय मुक्ति र जातीय मुक्तिको आवाजलाई आफ्नो लेखकत्वको मूल स्वर बनाउँदै आउनुभएको छ। 40को दशकदेखि उहाँले आफ्नो सैकडौँ कविता र गीतमा प्रयोग गर्नुभएको किराँती सांस्कृतिक बिम्ब र मिथकहरूले किराँती जातीय मुक्तिको आधार शर्त तयार गरेका छन्। किराँती मुक्तिको शर्तमा कविता र गीतमा किराँती सांस्कृतिक बिम्ब, प्रतीक र मिथकहरूको प्रथम प्रयोग उहाँबाटै सुरु भएको हो। त्यही सिलसिलामा उहाँको भूमिपुत्र गीतलाई तत्कालीन रेडियो नेपाल र सम्पूर्ण सञ्चार माध्यमले प्रतिबन्ध समेत लगाउने काम गर्यो। उहाँ गणतन्त्र नेपालको तत्कालीन प्रज्ञा प्रतिष्ठानमा प्रथम उपकुलपतिको रूपमा केही समय कार्यरत रहनुभयो। साथै केही काल सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरका महाप्रबन्धकको रूपमा समेत रहनुभयो र उहाँले साहित्यिक भ्रमणको सिलसिलामा जर्मनी, फ्रान्स, बेल्जियम जस्ता युरोपियन देशहरूको समेत भ्रमण गरिसक्नु भएको छ। यसरी 2034 सालदेखि हालसम्म गीत र कविताको क्षेत्रलाई नै जीवनको अभिष्ट बनाई उहाँ अविच्छिन्न रूपले लागिरहनु भएको छ र यसै क्षेत्रलाई झन झन विचारको तहबाट हस्तक्षेप गर्दै जीवनभर उहाँ लागिरहनुहुनेछ, लागिरहनुहुनेछ।
यो कार्यक्रम हामी राष्ट्रिय नाचघरको डबलीमा उपस्थित भएका छौँ। आज हामी यहाँ उहाँले लिपिबद्ध गर्नुभएको कालजयी गीतहरू आज यो डबलीमा आज हामीले प्रस्तुत गर्ने हामी तर्खरमा जुटिरहेका छौँ र त्यसैले म योभन्दा अगाडि यस कार्यक्रमका प्रमुख अतिथिलाई म आसन ग्रहण गर्न चाहन्छु, आदरणीय पद्मरत्न तुलाधरज्यूलाई, र सँगै म स्टेजमा आइदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। हाम्रो प्रमुख अतिथिलाई तपाईँहरूको जोरदार तालीले स्वागत गर्नको निम्ति म सम्पूर्ण अडियन्सहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आजको यस कार्यक्रमका सम्मानित व्यक्तित्व भूपाल राईज्यूलाई पनि म स्टेजमा आउनको निम्ति अनुरोध गर्न चाहन्छु। अब आज हामी आजको यो मुख्य एउटा कार्यक्रम जसले नेपाली सांस्कृतिक आन्दोलनमा निकै ठुलो योगदान पुर्याउँदै आउनुभएका आदरणीय वरिष्ठ कवि एवं गीतकार भूपाल राईलाई सम्मान गर्ने तयारीमा हामी उपस्थित भइरहेका छौँ। गडगडाहट तालीले स्वागत गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। आजको एउटा यो प्रमुख कार्यक्रम 3 दशकदेखि अगाडि आफ्नो लेखनको क्षेत्रबाट सम्पूर्ण नेपालीलाई पुर्याउनु भएको योगदानको धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथि एवं सम्मानित व्यक्तित्वहरू र यसैबीचमा म आजको यस कार्यक्रमलाई केही शुभकामना मन्तव्य व्यक्त गरिदिनका निम्ति कार्यक्रमका प्रमुख अतिथि पद्मरत्न तुलाधरज्यूलाई म यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
नमस्कार। सम्मानित व्यक्तित्व श्री भूपाल राईज्यू, उपस्थित महिला सज्जनवृन्द अथवा सम्पूर्ण महानुभावहरू, सर्वप्रथम हाम्रो एउटा राष्ट्रिय पर्व साकेला उधौलीको अवसरमा तपाईँहरू सबैमा हार्दिक शुभकामना जाहेर गर्दछु। त्यस्तै आज सम्मानित एकजना राष्ट्रिय व्यक्तित्व भर्खर हामीले सम्मान गऱ्यौँ भूपाल राईज्यूमा म अत्यन्तै हृदय भित्रैबाट आदर र सम्मान जाहेर गर्दछु। त्यस्तै उहाँलाई हामीले चाहिँ आजसम्म गर्नुभएका उहाँका साहित्यिक होला, साङ्गीतिक होला, गीति रचना होला आदिको माध्यमबाट उहाँले देश र जनताको सेवामा समर्पित भएर जति पनि योगदान दिनुभयो त्यसको लागि हामीले सम्मान आज गऱ्यौँ। त्यसकारण मेरो व्यक्तिगत र हामी सबैको पनि आशा उहाँले निरन्तर रूपमा जनताको लागि, देशको लागि भनेर लेख्नुहोला, गीत लेख्नुहोला, साहित्य लेख्नुहोला। नेपालमा फेरि पनि समस्याहरू छन्, धेरै धेरै समस्याहरू छन्। नेपाली जनताहरू धेरै धेरै कुराहरूबाट मुक्त हुनै सकिरहेका छैनन्। नयाँ नेपाल बनाउने हाम्रो सपना आज पनि पुरा भएको छैन। त्यसकारण साहित्य, सङ्गीत एकातिर मनोरञ्जनका साधन पनि भन्छन्, तर हामीलाई लाग्छ मनोरञ्जनको पनि साधन होला, तर मूल रूपमा अहिलेको अवस्थामा प्रगतिशील विचार राख्ने, लोकतान्त्रिक विचार राख्ने, जनताको मुक्तिको कुरा गर्ने सबै सबै लेखक कलाकारहरूले जनताप्रति समर्पित भएर आफ्नो योगदान दिने हो। यस्तो यात्रामा उहाँ चाहिँ निरन्तर लाग्नुहोला। उहाँले चाहिँ एकपछि अर्को सफलता हासिल गर्दै गर्नुहोला। म फेरि पनि उहाँलाई आदर सम्मान जाहेर गर्दै शुभकामना व्यक्त गर्दछु। हस्, धन्यवाद।
धन्यवाद। आजका यस कार्यक्रमका प्रमुख अतिथि पद्मरत्न तुलाधरज्यूलाई। र यसै गरी आफ्नो केही भनाइ राख्नको निम्ति म आजका सम्मानित व्यक्तित्व आदरणीय भूपाल राईज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
यो मेरो नाममा समर्पित यस साँझको आदरणीय प्रमुख अतिथिज्यू, अगाडि रहनुहुने जम्मै जम्मै विशेष अतिथिज्यूहरू र यो साँझलाई माया गरेर, सद्भाव गरेर, सद्भाव राखेर, सदाशयता जाहेर गरेर यहाँसम्म यो अहिलेको देशको बडो क्रिटिकल स्थितिमा पनि पुरै हल भरिने स्थितिमा जो आउनुभएको छ सबै सबैलाई म एकमुष्ट अभिवादन टक्राउन चाहन्छु। अभिवादन। सम्मानित भएको छु। सम्मानित भएको अवस्थामा स्वाभाविक रूपले केही शब्दहरूको अभाव हुँदो रहेछ। अहिले त्यस्तो महसुस भइरहेछ मलाई। के बोल्ने, आफ्नै विषयमा भइरहेको कार्यक्रम छ, तैपनि आयोजकहरूले मलाई अगाडि नै दुईटा कुरा खुसुक्क कानमा भनेका छन्। पहिलो, समय अगाडि भड्किसकेको अवस्था छ। दोस्रो, अत्यन्तै छोटो बोलिदिनु होला भनेर चिमोटेका छन्। त्यसले गर्दाखेरि म धेरै बोल्दिनँ र खालि धन्यवाद ज्ञापन गर्न मात्र उभिन्छु नि त भनेपछि ल हुन्छ भन्ने खालको यो समझदारीमा म उभिएको छु। आखिर मैले बोल्ने कुराहरू त सबै सबै गीतमा, कवितामा र अघि पनि भिडियो क्लिप्समा केही झलकहरू हेरिसक्नुभयो। त्यति भएपछि नबोल्दा नि हुन्थ्यो, तर यो यत्रो कार्यक्रम भइसकेपछि धन्यवाद त मैले दिनैपर्छ भन्ने कता कता लागेर म उभिएको छु। आज झन्डै लगभग 3 दशक अगाडिदेखि सुरु गरेको मेरो यात्रा, 34 सालमा काठमाडौँ टेकेको मान्छे, त्यो बिचमा कहिले गाउँ, कहिले सहर, कहिले चाहिँ राजधानी हुँदै हुँदै यहीँकै उच्च शिक्षा ग्रहण गर्दै यहीँ नै कर्मथलो बनाउँदै मैले यो साहित्यमा, सङ्गीतमा लगभग 3 दशकभन्दा बेसी समय व्यतीत गरेछु। आज पछाडि फर्केर हेर्दा त्यस्तो लाग्छ। र यो 3 दशक पछाडिको यो व्यतीत समयमा आज यो किराँत राई सांस्कृतिक कलाकार सङ्घ काठमाडौँ जिल्ला कार्य समितिले यसरी तपाईँहरूको अगाडि मलाई पस्किने जमर्को गरेको छ, यसरी तपाईँहरूको अगाडि मलाई छताछुल्ल बगाउने प्रयास गरेको छ। यो मेरो लागि ऐतिहासिक घडी हो भन्ने लागेको छ।
म अब धेरै बोल्दिनँ, दुई तिनवटा कुरा मात्रै भन्छु। पहिलो कुरा, आज जो तपाईँहरू कोही त मलाई सम्झेर आउनुभएको छ, कोही त टिकटै काटेर आउनुभएको छ, यत्रो यो क्रिटिकल पोजिसनमा यस्तो तपाईँहरूको बिचमा म त्यस्तो नराम्रो कुरा, दुःखद कुराहरू गर्दै गर्दिनँ। खालि मलाई मन परेको दुई तिनवटा कुरा गरेर म यहाँबाट अन्तर्ध्यान हुन्छु। एउटा सबभन्दा ठुलो कुरा मन परेको कुरा के भने जिल्ला कार्य समिति काठमाडौँले का भाइ बहिनीहरू मेनुका राई, साहस अनि के अरे सजिना, कुलदीप, के अरे आशकुमार भाइहरूले मलाई सम्मान कार्यक्रम गर्छौँ तपाईँको भनेपछि मैले सोधेँ कस्तो सम्मान कार्यक्रम? प्रमाणपत्रहरू दोसल्लाहरू हो भने त प्रमाणपत्र पनि लगभग अब घरको भित्ताहरू त्यति खाली छैनन्, प्रमाणपत्र थुप्रै नै प्राप्त गरिसकिएको छ, दोसल्लाहरू पनि प्रशस्त ओढिसकिएको छ। यो उमेरमा कस्तो चाहिँ सम्मान, अब त्यस्तै खालको सम्मान हो भने दुःख नगरौँ भनेर होइन, तपाईँको रचनाहरूलाई हामी पस्किन्छौँ तपाईँकै अगाडि, तपाईँसँग समकक्षी, तपाईँलाई सहयोग गर्ने, तपाईँको सृजनालाई साथ दिने कलाकारहरू वरिष्ठ, नेपालका वरिष्ठ गायक गायिकाहरूलाई अनुरोध गर्छौँ र तपाईँका चाहिँ पछिल्ला चाहिँ जेनेरेसनका तपाईँलाई चाहिँ सम्मान गर्ने गायक गायिकाहरूलाई पनि प्रस्तुत गर्छौँ तपाईँकै अगाडि र एउटा तपाईँको साक्षी, तपाईँ आफै साक्षी बसेको कार्यक्रममा हामी सम्मान गर्छौँ तपाईँकै सृजनाले भनेपछि मलाई कता कता मन पर्यो यो कार्यक्रममा, ल ठिकै छ नि त, म उपस्थित हुन्छु भने यो एउटा आजको कार्यक्रम मलाई के लाग्छ भने सम्मान धेरै पाइयो, प्राप्त गरियो, तर आजको सम्मान सृजनशील सम्मान जो भयो मेरो जिन्दगीमै सम्भवतः मैले लेखेका, हुन त सैकडौँ गीतहरू लेखेको छु, 150 भन्दा बेसी त रेकर्डेड छन् मेरा गीतहरू, तर सबै यहाँनिर समावेश गर्ने कुनै त्यस्तो खालको चाहिँ सम्भावना नरहेको, खालि उपलब्ध यो क्रिटिकल पोजिसन उपलब्ध मेरा चाहिँ अत्यन्तै सम्मानित, अत्यन्तै प्रिय गायक गायिका कलाकार साथीहरू, मित्रहरू जो जो उपलब्ध छन् उहाँहरूलाई एउटा प्रतिनिधिमूलक गीतहरूलाई यहाँनिर सम्भवतः भाइ बहिनीहरूले प्रस्तुत गर्नुहुन्छ। त्यहाँ त्यो गीतसँगै मेरो पनि एक खालको नोस्टाल्जिक रूपले मेरो जिन्दगी बगिराखेको अवस्था हुन्छ। त्यसले गर्दा यो कार्यक्रम मलाई साह्रै नै मन पर्यो र ठिकै छ, यो ऐतिहासिक कार्यक्रम म सम्मानित हुने कार्यक्रम म आइदिन्छु भनेर यो एउटा बुँदा अत्यन्तै एउटा ऐतिहासिक क्षण, एउटा नयाँ सम्भवतः नेपालकै यो गीतकारहरूको, कविहरूको जिन्दगीमा सम्भवतः यो नितान्त नयाँ कार्यक्रम हुनाले म आज अलिक भावुक छु, एक मानेमा अत्यन्तै खुसी छु। दोस्रो प्रमुख अतिथिको कुरा साहस भाइले, उद्घोषक भाइले भने प्रमुख अतिथि विभिन्न खालका मन्त्रीहरू हुन्छन् नेपालमा, सरकारी मान्छेहरू हुन्छन्, ठुला ठुला चाहिँ उद्योगपति ओहदावालाहरू हुन्छन्, तर आजको प्रमुख आतिथ्य त अत्यन्तै मन पर्यो मलाई। कारण के भने पद्मरत्न तुलाधर आउँदै हुनुहुन्छ भनिसकेपछि मलाई एक खालको हौसला के आयो भने, हुन त तपाईँलाई लाग्छ होला एउटा गीतकारको, एउटा साहित्यकारको सम्मानमा पद्मरत्न तुलाधरको के सन्दर्भ, तर मलाई चाहिँ अत्यन्तै सान्दर्भिक के लाग्यो भने उहाँ भनेको एउटा सामाजिक अभियान, एउटा सामाजिक आन्दोलनको अभियन्ता अहिलेसम्म जिन्दगी उहाँले व्यतीत गर्नुभयो र आजको समयमा 21औँ शताब्दीको गीत, 21औँ शताब्दीको साहित्य, 21औँ कविता पनि समाजभन्दा अलग छैन। जे जे लेख्छौँ हामीले, जे जे गर्छौँ, सबै समाजको अभिन्न एउटा कम्पोनेन्टहरूभित्र हामीले त्यो तत्त्वहरू, त्यो वस्तुहरू लेख्छौँ, आन्दोलनहरू लेख्छौँ। अहिलेसम्म मैले 40को दशकदेखि यता सबै नै नेपालका जातीय मुक्तिका कुराहरू, वर्गीय मुक्तिका कुराहरू आन्दोलनसँग मिसिएर समाजका अनेक दुःख सुखहरू, समाजका तपाईँको उत्पीडनहरूको विरुद्धमा मैले लेखेको हुनाले मेरो गीत सम्भवतः आज केही गीतहरू त्योसँग सम्बन्धित पनि छन्। मेरा रचनाहरू समाजकै एउटा कम्पोनेन्ट हुनाले सामाजिक अभियानको, सामाजिक आन्दोलनको अभियन्ता र मेरो सृजनशीलताको एउटा कतै न कतै तादात्म्यता, कतै न कतै तारतम्य मिलेको हुनाले आज म अत्यन्तै हर्षित छु। पद्मरत्न तुलाधरज्यूको हातबाट मैले यो सामाजिक एउटा अभियानको क्रममा म जोडिन पुगेको छु भन्ने मलाई कता कता लागेको छ। र दोस्रो कुरो, तेस्रो कुरो, जीवन एउटा चुनौती हो। 34 सालभन्दा अगाडि बाल वयमा पनि केही चुनौतीहरू पार गरिन्छ, म गरेकै हो।
34 सालमा काठमाडौँ आएँ, चुनौती साथ आएँ। त्यस पछाडि यहाँ जीवन धान्ने क्रममा, जीवन जिउने क्रममा र त्यो सँगसँगै नै काठमाडौँको त्यो दुःखमा पीडामा सिर्जनालाई पनि सँगसँगै जोड्ने क्रममा धेरै चुनौतीहरू खपियो। 45-46 सालभन्दा अगाडिको पञ्चायत शासनमा लेख्दाखेरि धेरै चुनौतीहरू खपियो। 52 साल पछाडि सुरु भएको माओवादी जनयुद्धसँग जोडिएर पनि धेरै चुनौतीहरू त्यतिखेरको शासन, त्यतिखेरको शासकहरूसँग धेरै चुनौतीहरू खप्दै लेख्दै लेख्दै गर्ने क्रममा आज यहाँ आइपुगेको छु। र मैले भन्छु कि हरेक चुनौती, जो चुनौती सामना गर्न सक्छ उसले काम गर्छ, जो काम गर्छ उसले चुनौती सामना गर्छ। मलाई लाग्छ चुनौती सामना नगर्ने मान्छे, गर्न नसक्ने मान्छे केवल एकान्तमा बसेर गनगन गर्छ, सकेदेखि विरोध गर्छ, आलोचना गर्छ, नभए साह्रै नै अलिकति तार्किक हो भने तर्क गर्छ, ऊ काम गर्दैन। त्यसले गर्दा आजको यो क्षण सम्भवतः धेरैवटा चुनौतीहरू पार गरेर यी भाइ बहिनीहरूले गरेका छन्। यो चुनौती जो सम्भवतः यो चुनौतीले सम्भवतः कतै न कतै इतिहासको एउटा कडी निर्माण गरेको होला जस्तो लागिराखेको छ। हुन त मान्छेको जिन्दगीमा, समाजमा, देशमै, राष्ट्रमै, अन्तर्राष्ट्रमै तपाईँको इतिहास निर्माण गर्ने कडी मसिनो मसिनो इभेन्ट्सहरू नै हुन्छ। त्यसले गर्दा यो मसिनो आजको यो सानो साँझ भए पनि सम्भवतः एउटा इतिहासको कडी निर्माण गरेका होलान् जस्तो लाग्छ भाइ बहिनीहरूले। यसको लागि म अत्यन्तै धन्यवाद आयोजकहरूलाई। र अर्को चाहिँ मैले अब धन्यवाद दिने क्रममा यो आजको माहौल जुन हामी यहाँ सबै समावेश छौँ, सबै जोडिएका छौँ, भेला भएका छौँ, यो त्यत्तिकै भएको छैन। सबै कुराहरूको गठजोड मिलेर मात्रै हामी यसरी भएका छौँ। जस्तो तपाईँको मैले सबैभन्दा अगाडि सम्झिनुपर्छ, आज यहाँ मेरा रचनाहरूलाई बडो सम्मानका साथ, प्रेमका साथ, सहृदयका साथ जो जो यहाँ आएर हामीले यहाँ सुन्दछौँ, जस्तो वरिष्ठ चने गायकहरू छन्, चने रबिन शर्मा जस्तो मान्छे, शम्भु राई जस्तो मान्छे, कुन्ती मोक्तान जस्तो मान्छे, उदय सोताङ, प्रदीप बम्जन जस्तो मान्छे, यस्ता मान्छेहरू, के अरे पछिल्लो चाहिँ मेरो साङ्गीतिक सुख दुःख साटिराखेका भाइहरू रूपकुमार, कन्काइस्ट, सरला, कला, आभा, राधा, यी विभिन्न खालका कति नाम छुट्टै होलान्। यी गायक कलाकारहरूले जसरी यहाँ मलाई साथ दिनुभएको छ, यसको लागि म वास्तवमै हृदयदेखि कहिल्यै पनि नभुल्ने अत्यन्तै ऋणी छु म आज। त्यसले गर्दाखेरि त्यस्तै जो अघि पनि मैले भने, यत्रो सङ्कट झेलेर तपाईँहरू आउनुभयो यहाँसम्म, तपाईँहरू नभएको भए यो कार्यक्रमै हुँदैन थियो। जो यहाँ उपस्थित हुनुहुन्छ तपाईँहरू सबैलाई धन्यवाद। र वाद्यवादक मित्रहरू छन् 8-10 जना, उहाँहरूलाई र साथसाथै पत्रकार भाइहरू होलान् अनि आयोजक भाइहरू, नृत्य पनि छ होला, नृत्यका कलाकारहरू सबैलाई म मेरो जिन्दगीभरि अहिलेसम्मको जे जति लेखेँ त्यो लेखेको सबै मेरो सृजनाहरू आज सबै तपाईँहरूलाई समर्पण गर्दै म यहीँ नै अन्तर्ध्यान हुन्छु। धन्यवाद।